नमस्कार, म पत्रकार राजेश अधिकारी, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज तपाईँलाई हामीले देखाइरहेका छौँ कि बर्दिया जिल्ला जहिल्यै पनि राज्यको निकायमा किन ध्यान आकर्षण भइरहेको छैन। बर्दिया जिल्लाको हकमा मात्र 5 वर्षको अवधि, जुन चुनाव सकिएपछि 5 वर्षको अवधि हुन्छ, 5 वर्षमा 5 5 25 जना तपाईँको सभासद सांसदहरू फेरिन्छन्, जुन राष्ट्रिय लेभलका, र थुप्रैजना कतिजना मन्त्री पनि भए। तर बर्दिया जिल्लाले पायो के त? तिनीहरूलाई भोट दिए, तिनीहरूलाई जिताएर, तिनीहरूलाई उच्च स्थानमा राज्यमा पुगाएर, तर आज पनि बर्दिया जिल्लाले के पाइरहेछ भने चाहिँ त्यही जुन कि बाघको प्रत्येक दिन तपाईँको शिकार हुन पुगिरहेको छ। तर बर्दिया जिल्लाका जनताहरूले बारम्बार पटक पटक सरकारलाई ध्यान आकर्षण गर्दा पनि तर सरकार पक्षको ध्यान किन गएको छैन? संसद भवनमा, सभा हलको संसद भवनमा पनि तपाईँको बारम्बार कुरा उठ्दा पनि तर बर्दिया जिल्लालाई सबैभन्दा अहिले पछाडि किन पारिरहेको छ? के जनताहरूले यिनीहरूलाई विश्वास र यिनीहरूलाई आस्था राखेर माथि टप लेभलमा पुऱ्याएको मान्छे के बर्दिया जिल्ला तपाईँको नेपालको अङ्गमा पर्दैन? बर्दिया जिल्ला तपाईँको के भन्छ नेपालकै भूभागमा पर्दैन, जुन कि प्रत्येक दिन तपाईँको इन्डियाको भारत सिमानासँग मिचिएर दबदबामा बसेर जहिले पनि गर्न परिरहेको छ भनेपछि त्यसै गरी अहिले तपाईँको प्रत्येक दिन राज्यको केन्द्रको जुन ध्यान आकर्षण नभएर बर्दिया जिल्लाको जनताहरू प्रत्येक दिन बाघको शिकार हुन पुगिरहेको छ। र यो चोट अहिले चोटि होइन, तपाईँको बारम्बार पटक पटक थुप्रै घटनाहरू तपाईँ घटाउँदा, तपाईँको घटिराख्दा पनि, देखाइराख्दा पनि तर सरकार पक्षले कहिले पनि तपाईँको बर्दिया जिल्लालाई निगरानी गरेको छैन, ध्यान दिएको छैन। किन भन्दाखेरि सरकार पक्ष त जहिले पनि हवाई मार्गबाट तपाईँको अन्य स्थानमा जान्छन्, आफ्नो पेट भर्छन्, अथवा अडिटको समयमा अर्बौं अर्बौं रुपियाँ आफ्नो पेटभित्र कसरी पचाउने भन्ने कुरा बहाना मात्रै गराएर तपाईँ अन्य चिज गरिरहेका हुन्छन्। तर यही स्थानमा बाघबाट संरक्षण, मानिसहरूलाई संरक्षण गर्नको लागि तर कुनै पनि किसिमले अहिलेसम्म कुनै निकाय गरेको छैन। के जनताले भोलिको दिनमा यस्तै प्रत्येक दिन यदि बाघको आहारा बनिराख्ने हो भनेपछि अवश्य पनि जनताले अर्को मोड लिनेछ र त्यति बेला सरकारको कुनै हक अधिकार लाग्ने छैन। जनता अब चाँडैभन्दा चाँडै भनेको सम्बन्धित ठाउँमा आएर, बाटोघाटोमा आएर भनेको तपाईँ सरकार विरुद्धको लागि तपाईँको कडाभन्दा कडा आवाज निकालेर यदि यसलाई बाघलाई नियन्त्रण चाँडैभन्दा चाँडै बर्दिया जिल्लाको हकमा गरेन भने जनताले बाघलाई पनि मान्नेछ र सरकार पक्षमा बसेका जति पनि छन् यिनीहरूलाई ठाडो चेतावनी दिएर तपाईँको कारबाही अनिवार्य गर्नेछ भन्दै बबई न्युज तपाईँ एउटा अब हामी गइरहेका छौँ जुन ठाउँमा मान्छेको बाघले लगेर जुन बाघको आक्रमणबाट जुन मृत्यु भएको छ भने सोही स्थानमा अहिले गन्नाबारीमा हामी छिरेका छौँ र गन्नाबारीमा तपाईँलाई देखाउन गइरहेका छौँ। अहिले हामी जाँदैछौँ सोही स्थानमै एकजना व्यक्तिलाई बाघले लगेर मारेको छ र मृत्यु भएको पश्चात हामीले त्यही स्थानमा हामी जान लाग्छौँ दर्शकबिन। र यो बाघको आक्रमण दैनिक जसो अहिले तपाईँको बर्दिया जिल्लामै प्रायः जसो किन बाघको आक्रमण र दैनिक जसो मान्छे मरिरहेका छन् भनेपछि सोही स्थानमा देखाउन गइरहेका छौँ दर्शकबिन। यो तपाईँले हेर्न सक्नुहुनेछ अहिले गन्नाको बारीको भित्रैभित्र हामी यसरी छिरिरहेका छौँ भनेपछि सोही स्थानमा र मान्छेहरू पनि थुप्रै छन् भन्ने सुनाइमा आएको छ। र अहिले
ल त्यहाँ पुलिस छिटो पठाइदिनु पर्यो, यहाँ मान्छे भिडभाड छ।
खै
ल उनको बुढाको नाम के हो? रामलखन थारूको बुढी।
हेर्न सक्नुहुनेछ दर्शकबिन, यो अहिले मान्छेको जान्न जान्न
अगाडि नजानु है। अब यो मुन्टो छुट्टिएको छ क्या, अब डिटेल मैले अब सोकोटो ल्याएर हेर्ला नि त, अनि
टाउको चाहिँ छैन,
खाएको जस्तो पनि छ। अब हेर्नु पर्ला नि त आएर सबै। टाउको अलग छ, बडी अलग छ। त्यही भएर मैले त्यो सिंहासन लगाएर हेरेको थिएँ मान्छे स्पेसल टोली
हेर्न सक्नुहुनेछ दर्शकबिन।
हजुरको मोबाइल नम्बर टाउको छ
टाउको भेटेको छैन है। हजुर,
98।
अलि अगाडि छ
98 129।
दर्शक तपाईँले हेर्न सक्नुहुनेछ मान्छेको एकजना महिलालाई यसरी बाघले ल्याएर उखु बारीमा ल्याएर यसरी फ्याँकेको अवस्था छ।
उतादेखिसँग सम्पर्क भएको रहेछ दाइले भनेअनुसार। मोबाइल लागिरहेको थिएन अरे। अनि उनको बुढा चाहिँ जुम्ला उम्ला कता काम गर्ने रहेछन्।
यो तपाईँले हेर्न सक्नुहुनेछ।
लगभग वर्ष 35 कि जगत रानी थारू भइसन् भैँसाइकै दुईवटा छोरा छन् घरमा।
टाउको 35 वर्षको जगत रानी थारू
उनको दाजु चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्छ रामलखन थारू।
भन्ने
उतैतिर देखे हुन्।
कहाँनिर देखेका हुन् बाघ?
बाघ यता बाँसको बुत्तातिर हो कि कता हो?
दुईजना आएका थिए बिहान। यो हाम्रो कति नम्बर वार्ड पर्छ? यो 12 नम्बर वार्ड है।
यो 12।
अनि यो के ठाउँ, यो ठाउँको नाम के भन्छ यो?
यो हामी
खेतको नाम लदिया है?
लडिया पर भन्छन्।
थियो कि थिएन यो?
यो ठाउँमा भएको थिएन।
अगाडि नजानु होला है,
बाघहरू देखा पर्थ्यो कि पर्थेन?
बाघ त अब देखा त पर्थ्यो।
देखा परिरहेको थियो है?
अगाडि नजानु होला।
बाघ त अस्ति नै उता जङ्गल पनि देखा परिरहेको थियो, तर कोही नियन्त्रण गर्ने कहिले पनि उ गरेन क्या।
बाघ यतै पनि हुनसक्छ, अगाडि नजानु।
है? भन्नुहुन्छ बहिनी हो।
यो बहिनी हो।
अनि के गर्दाखेरि यो बाघले ल्याएको रहेछ?
अब पत्ता नहीं, धान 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 निकाले।
धान घाँस निकालेर धान पलायो, धान गोड्न आउनु भएको भतिजो।
धान निकाले अहिले? ए हजुर, को उहाँको? हजुर भतिजो।
हजुर
अनि धान निकाल्न आउँदाखेरि यो अहिले घटना घटेको कहिले हो यो?
हिजो साँझदेखि हो।
हो। अनि बाघले लग्यो भने कसरी थाहा पाउनुभयो हजुरले?
अब हामीलाई थाहा भएन कसरी, अब घरमा अब भएन, त्यही भएर
अब घरमा कसरी ठायो
घरबाटै उठाएर लगेको?
घरमा त होइन, यही खेत यही छ क्या।
यहीँनिर छ खेतमा।
ए खेत यहीँ छ है? खेतमा काम गरिराख्ने क्रममा
उसको बुढा चाहिँ बाहिर कमाउन गयो हो। अब केटी जो भइगयो, अब वास्ता गरेन।
छोराहरू कहाँ छन्? छोराछोरीहरू केही छन्?
त्यसले केटाले चिनेको
हो? कति कति वर्ष होला लगभग मोटामोटी?
मोटामोटी 14-15 वर्ष होला, 14-15।
खै छोरा हिजो कति बेला आउनुभएको थियो बाबु उ गर्न मम्मी?
बाघले मारेको
के अरे लगभग कति बेला आउनुभएको थियो घाँस काट्न मम्मी?
थाहा छैन।
थाहा भएन। बुवा कहाँ हुनुहुन्छ अहिले?
जुम्ला।
जुम्ला हुनुहुन्छ। कतिमा पढिरहेको छौ अहिले बाबु तिमी?
9।
9मा पढ्छौ। अनि भाइ छ तिम्रो?
दाई।
दाइ छ। दाइ कतिमा पढ्नुहुन्छ?
12 पास।
12मा पास हुनुहुन्छ। हिजो बेलुकातिर निस्किनु भयो कि मम्मी कति बेला?
1 बजेदेखि थिएन।
1 बजीतिर। दर्शकबिन यही स्थानमा जुन बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 12 स्थित रहेको भैंसाही नजिकै यो गन्नाबारीमा आफ्नो खेतमा जगत रानी थारू जुन उहाँ अहिले मृतक हुनुहुन्छ, जगत रानी थारू उहाँ अहिले आफ्नो खेतमा काम गरिराख्ने क्रममा बाघले आक्रमण गरेर मारेको छ भनेपछि मृतकको हामीले तपाईँलाई देखाइरहेको सबमा पनि देखाइएका छौँ कि आधा शरीर लगभग लगभग खाइसकेको छ र टाउको पनि सुनाइमा के आएको थियो भन्दा टाउको नजिक त हामी गएनौँ, तर टाउको त्यो लासदेखि 5 मिटर अगाडि फेकेको अवस्था छ भन्ने सुनाइमा आएको थियो। र यहाँ प्रत्यक्ष केही दर्शकहरूले पनि के भनेका छन् भन्दा, प्रत्यक्षदर्शीहरूले पनि के भन्नुभएको छ भन्दाखेरि बाघ हामीले देखेका थियौँ, बाघ ठुलो छ भन्ने कुरा भएको छ र चितुवा हो कि अथवा पाठे बाघ हो त्यो यथार्थ अझै बुझ्न अझै बाँकी नै छ। तर तै पनि यहाँ के देखिएछ भन्दाखेरि अहिले बर्दिया जिल्लाको हकमा मात्रै बाघको आक्रमणबाट दैनिक जसो मानिसहरू किन मर्ने गरिरहेका छन्, किन मृत्यु भइरहेको छ? यो चाहँदा चाहँदै पनि मान्छेहरू आफूले बचाउँदा बचाउँदै पनि तर यसरी भनेको दैनिक बाघको आक्रमणबाट मान्छेहरूको मृत्यु भइरहेको छ। दर्शकबिन अहिले जगत रानी थारू जुन अवस्थामा आफ्नो खेतमा जुन ठाउँमा काम गरिरहेको अवस्थामा यही खेतबाट बाघले मारेर लगेको थियो भने चाहिँ लतार्दै तपाईँको सोही स्थानको यो गन्ना बारीमा लगेको थियो भने चाहिँ उहाँको सुनाइमा के आएको छ भन्दा उहाँको श्रीमान चाहिँ अहिले यहाँ चाहिँ हुनुहुन्न, उहाँ चाहिँ एउटा लेबर मिस्त्रीको काम गर्नुहुन्छ भने चाहिँ उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ हालको लागि। तर अहिले उहाँको दुईटा छोराहरू छन् भनेर यहीँ हेर्नुहुन्छ, यहाँ ब्लोड खुन हो, खुन पनि यस्तै छ भनेपछि पाइतला पनि देखाउन गइरहेका छौँ हामी। यो तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन, पाइला बाघको पाइला यो हेर्न सक्नुहुन्छ, बाघको पाइला यसरी हेर्न सक्नुहुन्छ दर्शकबिन, हेर्न सक्नुहुन्छ यसरी जुन कि आफ्नो खेतमा काम गरिरहेकै अवस्थामा चप्पलहरू घाँस हँसिया पनि हेर्न सक्नुहुनेछ। यो चप्पलहरू पनि यहीँ छ, हँसिया पनि यहीँ छ, घाँस पनि काटेर यहीँ राखिरहेको अवस्था थियो भने चाहिँ दर्शक अगाडि तपाईँको रगत देखिएको छ। यो हामी हेर्ने गरेका छौँ र यो दैनिक जसो तपाईँको बाघकै आक्रमण बर्दिया जिल्लाको हकमा यहाँका जनताहरू पीडित किन दर्शक हेर्न सक्नुहुन्छ। यहाँ यसरी यहीँ तपाईँको मारेको रहेछ, बाघले मारेको रहेछन्, खुनहरू सबै यहीँ छ। तर पछि गएर मान्छे मृतक भइसकेपछि परान गइसकेपछि सोही यो गन्ना बारीभित्र बीच जङ्गलमा लगेर टाउको अलग किसिमले छुटिएको छ भनेपछि शरीर एकतिर छुटेको अवस्था छ। यो
उहाँलाई जानकारी गर्नुभयो यस्तो यस्तो मान्छे हेरेछन् भनेपछि मैले फेरि त्यहाँ अब फोटोसोटो छ कि छैन हेर्नुपर्छ अनि घटना नहेरी फोटो अब हामीलाई आधिकारिक जानकारी गर्न मिलेन। त्यस कारणले त्यहाँ जानकारी गर्नको लागि एकजना खोज्नु भएको यस्तो, तर गाउँको हो भनेर थाहा थिएन, बल्ल थाहा भयो कि गाउँको हो।
जुन तपाईँलाई देखाइरहेको छौँ हामी यो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भैंसाही वडा नम्बर 12 जुन लेखेको छौँ, सोही स्थानमा यही घरको महिला हुन् जगरानी थारू भन्ने, जुन आफ्नो खेतमा काम गर्न अथवा खेती काम गर्न जाँदाखेरि गन्नाबारी नजिकै रहेको त्यहाँ बाघको आक्रमणबाट मृत्यु भएको छ भनेपछि यहाँ सोही स्थानमा अहिले हामीलाई प्रत्यक्ष यहाँ के भन्छ दर्शीहरूले अथवा छिमेकीहरूले पनि भनेका छन् कि उसको घर यहीँ हो भनेर। यो तपाईँलाई हामीले देखाइरहेको छ दर्शकबिन।